परराष्ट्र मन्त्रीको यो भ्रमणलाई राजनीतिक र कूटनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। विगतका तिक्तता वा असमझदारीलाई बिर्सेर अब नयाँ ढङ्गले अघि बढ्न तयार रहेको साझा प्रतिबद्धता व्यक्त गरेको पाइन्छ। परराष्ट्रमन्त्री शिशिर खनालको 3 दिने भारत भ्रमण समग्रमा फलदायी र एउटा नयाँ कूटनीतिक प्रयोगको रूपमा सफल देखिएको छ। नेपाल मामिलामा चासो र प्रभाव राख्ने पूर्व राजदूत र अन्य विशिष्ट व्यक्तिहरूसँग खनालले सामूहिक रूपमा द्विपक्षीय सम्बन्धको बारेमा विस्तृतमा चर्चा गरे। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई स्वागत छ। म विदुर खतिवडा। आज म पछिल्लो समय परराष्ट्रमन्त्री शिशिर खनालले गर्नुभएको भारत भ्रमणमा रहेर केही कुरा राख्दैछु। आउनुहोस्, आजको विषयवस्तुमा प्रवेश गरौँ। नेपाल भारत सम्बन्धको नयाँ प्रस्थान बिन्दु। त्योभन्दा अगाडि फेरि पनि केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गर्दछु। नेपाल र भारत बीचको सम्बन्ध सदियौंदेखि बहुआयामिक, विशिष्ट र कतिपय सन्दर्भमा संवेदनशील रहँदै आएको छ। यसै पृष्ठभूमिमा परराष्ट्रमन्त्री शिशिर खनालले हालै गरेको 3 दिने भारतको औपचारिक भ्रमण र त्यस क्रममा भएका उच्चस्तरीय भेटवार्ताहरूले दुई देशबीचको सम्बन्धलाई नयाँ दिशा दिन खोजेको छनक मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमण लगत्तै भएको परराष्ट्रमन्त्रीको यो भ्रमणलाई राजनीतिक र कूटनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। वास्तवमा एक हप्तासम्म निरन्तर रूपमा नयाँ दिल्लीमा द्विपक्षीय सम्बन्धको बारेमा कुराकानी हुनु आफैमा महत्त्वपूर्ण विषय हो। भ्रमणको दौरानमा भएका द्विपक्षीय वार्ता र हस्ताक्षर भएका समझदारी पत्र र दुवै पक्षबाट व्यक्त भएका सार्वजनिक अभिव्यक्ति केलाउँदा दुवै पक्ष पुरानो ब्यागेजलाई बोक्ने पक्षमा देखिँदैनन्। तर त्यो पुरानो ब्यागेज के हो भन्ने सम्बन्धमा स्पष्ट र चित्तबुझ्दो व्याख्या चाहिँ भएको छैन। आज म तपाईँहरूलाई यो भ्रमण र द्विपक्षीय सम्बन्धको बारेमा विस्तृतमा बताउन गइरहेको छु। उच्चस्तरीय भेटवार्ता र कूटनीतिक सरगर्मी। 3 दिने भ्रमणका क्रममा परराष्ट्रमन्त्री शिशिर खनालले नयाँ दिल्लीमा कूटनीतिक र रणनीतिक हिसाबले निकै अर्थपूर्ण भेटवार्ताहरू गरे। भ्रमणको मुख्य केन्द्रबिन्दु उनका भारतीय समकक्षी एस जयशङ्करसँगको द्विपक्षीय वार्ता थियो। उक्त वार्तामा दुई देशबीचको आर्थिक, प्राविधिक र पूर्वाधार विकासका विविध पक्षमा गहन छलफल भए। भारतीय विदेश मन्त्री जयशङ्कर बाहेक परराष्ट्रमन्त्री खनालले भारतका शक्तिशाली राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरे। यसबाहेक नेपाल मामिलामा चासो र प्रभाव राख्ने पूर्व राजदूत र अन्य विशिष्ट व्यक्तिहरूसँग खनालले सामूहिक रूपमा द्विपक्षीय सम्बन्धको बारेमा विस्तृतमा चर्चा गरे। खनालको अजित डोभालसँगको भेट सुरक्षा र क्षेत्रीय स्थिरताका विषयमा केन्द्रित रह्यो। विजय चौथाईवालेसँगको संवाद चाहिँ नेपालका उदाउँदो राजनीतिक शक्ति र भारतको सत्ताधारी दलबीचको पार्टी टु पार्टी सम्बन्ध विस्तारमा केन्द्रित थियो। यी उच्चस्तरीय भेटघाटहरूमा दुवै पक्षले विगतका तिक्तता वा असमझदारीलाई बिर्सेर अब नयाँ ढङ्गले अघि बढ्न तयार रहेको साझा प्रतिबद्धता व्यक्त गरेको पाइन्छ। यसले दुई देशको कूटनीतिमा एउटा नयाँ ऊर्जा थपेको आभास गराउँछ, तर यो ऊर्जाले कति निरन्तरता पाउँछ त्यो यकिन छैन। तीनवटा समझदारी पत्रमा हस्ताक्षर। यस भ्रमणको सबैभन्दा ठूलो र ठोस उपलब्धिको रूपमा तीनवटा महत्त्वपूर्ण समझदारी पत्रमा भएको हस्ताक्षरलाई लिइएको छ। विगतका भ्रमणहरूमा अमूर्त आश्वासन र राजनीतिक वक्तव्यमा बढी केन्द्रित हुने गरेकोमा यसपटक दुवै देशले व्यवहारिक र परिणाममुखी कूटनीतिलाई प्राथमिकता दिएका छन्। हस्ताक्षर भएका तीन विषयहरू यस प्रकार छन्। पहिलो, भारतका विदेश मन्त्रीले नेपालका लागि भारतको सन् 2015 पछिको भूकम्प पुनर्निर्माण सहायता अन्तर्गत सम्पन्न भएका 71वटा स्वास्थ्य संस्थाहरू र 12वटा सांस्कृतिक सम्पदा क्षेत्रका आयोजनाहरू नेपाललाई हस्तान्तरण गरे। दोस्रो, दुई मन्त्रीले नेपाल र भारतबीच सीमापार व्यक्तिगत रेमिट्यान्सलाई सहज बनाउन भारतको युनिफाइड पेमेन्ट र नेपालको नेसनल पेमेन्ट इन्टरफेस बीच पियर टु पियरको संयुक्त रूपमा सुरुवात गरे। तेस्रो, दुवै देशका मन्त्रीले भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मका लागि राष्ट्रिय डिजिटल पूर्वाधार निर्माण गर्ने सम्बन्धमा हस्ताक्षर गरे। यी समझदारीहरूले नेपाल र भारतबीचको आर्थिक कडीलाई अझ बलियो बनाउने अपेक्षा गरिएको छ। दुवै देशका विदेश मन्त्रालयद्वारा जारी संयुक्त प्रेस विज्ञप्तिमा पनि यी सम्झौताहरूलाई ऐतिहासिक कदमको रूपमा व्याख्या गरिएको छ। नेपालको नयाँ कूटनीतिक प्रस्थान। यस भ्रमणको सबैभन्दा चर्चामा रहेको र बहस सिर्जना गरेको विषय नेपालले अख्तियार गरेको नयाँ रणनीति हो। नेपालले अब पुराना ब्यागेज नबोक्ने र पूर्ण रूपमा विकास साझेदारीलाई प्राथमिकता दिने स्पष्ट दृष्टिकोण अघि सारेको छ। विगतका कतिपय उच्चस्तरीय बैठकहरू जस्तै कालापानी, लिपुलेक, लिम्पियाधुरा सीमा विवाद, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्ने विषय र सन् 1950 को सन्धिको पुनरावलोकन जस्ता राजनीतिक मुद्दाहरूमा अल्झिँदा आर्थिक एजेन्डाहरू ओझेलमा पर्ने गरेका थिए। ती मुद्दाहरूमा दुवै देशको आफआफ्नो अडान हुने हुँदा संवाद प्राय अनिर्णित बन्ने गरेको थियो। तर यसपटक नेपालले ती पुराना र पेचिला राजनीतिक मुद्दाहरूलाई संवादको टेबलमा मुख्य बाधक बन्न दिएन। यसैलाई परराष्ट्र मन्त्रीले पुरानो ब्यागेज भनेको हुन सक्छ। नेपालको प्राथमिकता स्पष्ट रूपमा आर्थिक कूटनीति, व्यापार घाटा न्यूनीकरण, पर्यटन प्रवर्धन र भारतीय लगानी भित्र्याउनेतर्फ नै केन्द्रित थियो। भारतले पनि नेपालको यो विकास केन्द्रित दृष्टिकोणलाई खुला हृदयले स्वागत गरेको भारतीय विदेश मन्त्रीको सार्वजनिक अभिव्यक्ति र ट्विटहरूबाट प्रष्ट हुन्छ। दिल्लीमा रविको भिजनको चर्चा। यो हप्ता दिल्लीमा सार्वजनिक चर्चा भएको विषय हो रवि लामिछानेले हिन्दुस्तान टाइम्समा प्रकाशन गरेको लेख, जसलाई नेपाल र भारत सम्बन्धको रूपरेखाको रूपमा चर्चा भइरहेको छ। त्यहाँ उनले व्यक्त गरेका विषयहरूप्रति भारतीय पक्षले अत्यन्त सकारात्मक रूपमा लिएको पाइन्छ। परराष्ट्र मन्त्रीले पनि तिनै विषयहरूलाई अगाडि बढाए। विवादास्पद मुद्दाहरू, दिल्लीको मौनता र काठमाडौँको दावी। भ्रमणको क्रममा दिल्लीमा आयोजना गरिएका औपचारिक बैठकहरू र जारी गरिएका प्रेस विज्ञप्तिहरूमा सीमा विवाद वा ईपीजी जस्ता संवेदनशील विषयहरू कतै पनि उल्लेख भएनन्। तर दुवै पक्षले विगतमा अल्झिएर बस्ने होइन, नयाँ सिराबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर भ्रमण सम्पन्न गरी काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि परराष्ट्रमन्त्री शिशिर खनालले पत्रकारहरूसँग कुरा गर्दै फरक दावी गरे। उनले सञ्चारकर्मीहरूका प्रश्नको उत्तर दिँदै औपचारिक र अनौपचारिक भेटवार्ताहरूमा सीमा विवाद र ईपीजी प्रतिवेदनको विषय आफूले दृढताका साथ उठाएको दावी गरे। तर यस विषयमा नयाँ दिल्लीले भने केही पनि बोलेको छैन। परराष्ट्र मन्त्रीको यो विरोधाभासपूर्ण अभिव्यक्तिलाई कूटनीतिक विश्लेषकहरूले दुई ढङ्गले हेरेका छन्। एक, घरेलु राजनीतिको दबाव। नेपाल फर्किएपछि राष्ट्रियताका मुद्दामा सम्झौता गरेको वा पुराना एजेन्डा छोडेको आरोपबाट बच्न परराष्ट्र मन्त्रीले प्रतिपक्ष र जनताका लागि ती विषय उठेको दावी गरेका हुन सक्छन्। यस अगाडि नै विपक्षी दल र पूर्व राजदूतहरूले यो विषय बारम्बार उठाइसकेका छन्। दोस्रो, अनौपचारिक संवाद। औपचारिक एजेन्डामा नपरे पनि भारतीय नेतृत्वसँग वान टु वान वा अनौपचारिक संवादमा यी विषयहरू स्मरण गराइएको हुन सक्छ, जसलाई भारतले आफ्नो आधिकारिक रेकर्डमा राख्न चाहेन। एक किसिमले यसलाई परिपक्व कूटनीति भनेर दावी गर्नेहरू पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका अध्यक्ष रवि लामिछानेको भारत भ्रमण लगत्तै परराष्ट्रमन्त्रीको यो भ्रमण हुनुले नेपालको आन्तरिक राजनीतिमा नयाँ शक्तिको भारतसँगको सम्बन्ध र परराष्ट्र नीति सञ्चालनको ढाँचाबारे ठूलो बहस सुरु भएको छ। परम्परागत राजनीतिक दलहरूले राष्ट्रियताको नारालाई चुनाव जित्ने र भारतसँग बार्गेनिङ गर्ने हतियार बनाएको आरोप लागिरहँदा नयाँ पुस्ताको नेतृत्वमा रहेको परराष्ट्र मन्त्रालयले डेलिभरी र आर्थिक विकासलाई केन्द्रमा राख्नुलाई सकारात्मक रूपमा लिइएको छ। निष्कर्ष, परराष्ट्रमन्त्री शिशिर खनालको 3 दिने भारत भ्रमण समग्रमा फलदायी र एउटा नयाँ कूटनीतिक प्रयोगको रूपमा सफल देखिएको छ। तीनवटा महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर हुनु र नयाँ ढङ्गले अघि बढ्ने साझा प्रतिबद्धता आउनु भ्रमणका ठोस उपलब्धि हुन्। नेपालले इतिहासको गतिरोधमा अड्किनुभन्दा आर्थिक समृद्धिका लागि छिमेकीको विकासबाट फाइदा लिने जुन नीति लिएको छ त्यो वर्तमान विश्व परिवेश सुहाउँदो छ। तर कूटनीतिमा बोली र व्यवहारको सन्तुलन उत्तिकै आवश्यक हुन्छ। दिल्लीको टेबलमा बस्दा आर्थिक साझेदारी गर्ने र काठमाडौँ आएर राष्ट्रियताको एजेन्डा उठाएको भन्दै सेन्टिमेन्ट बटुल्ने द्वैत चरित्रले कूटनीतिक विश्वसनीयतामा ह्रास ल्याउन सक्छ। तसर्थ अबका दिनमा नेपालले भारतसँग विकासका एजेन्डामा दह्रो सहकार्य गर्दै बाँकी रहेका पुराना राजनीतिक असहजताहरूलाई पनि परिपक्व र निरन्तर संवादको माध्यमबाट हल गर्दै लैजानु नै बुद्धिमानी हुनेछ। खनालको यो भ्रमणले खनेको नयाँ जगमा उभिएर परिणाममुखी कूटनीतिलाई निरन्तरता दिनु नै अबको मुख्य चुनौती र अवसर दुवै हो। हवस् त आजलाई यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।